नमस्ते फ्याफुल्ला। मेरो यो भुँडी लाग्नुको मेन कारण कुखुराको साप्रो र खसीको ह्याकुल्ला। साँच्चै हो, त्यही नै हो। यहाँ गाउँबाट आउने को को छ हात उठाउँदा एकचोटि। सबै गाउँबाटै आएछ। म पनि गाउँबाटै आएको। गाउँबाट आएको 15 वर्ष भएछ। अरू साथीले कोहीले घर जोडे, कोहीले घडेरी, तर मैले जोडे भने एउटा भुँडी र एउटा बुढी। यो पापी पेटलाई छ नि पाल्दा पाल्दा कङ्गालै हुन थालिसकेँ। बालुवाले बरु त्यति पानी सोच्दैन जति खाना यसले सोच्छ। महाकसम दिनमा 3 टाइम खाना र खाजामा भेदभावै छैन। सुरु सुरुमा त मोटाइरहेको भाइब साथ्यो, अहिले बोकिरहेको फिल हुन्छ। अब महिलाहरूको यस्तो चक्की पाउनु नि, खाएपछि नलाग्ने। भुँडी लगाएपछि मान्छेको बोलाउने नाममा पनि परिवर्तन हुने रहेछ। प्रायः घरमा आमाले गाली गर्दा अरू अरू बेलामा ओए कुकुर यता आइज भन्नुहुन्थ्यो। अब अहिले त ओए भकारी यता आइज अरे। पहिला दुब्लो हुँदा साथीभाइले लुते भन्थे, अहिले मोटाएर भुँडी लागिसकेपछि ओए भुँडे, जे गरे नि सुखै छैन। भुँडी लाग्यो भनेर खाना छोडे, ग्यास्ट्रिकले झन् डबल फुलायो। यो मेरो जीवनको वास्तविक घटना हो। यदि कसैको जीवनदगीसँग यहाँ मेल खान्छ भने बिहान बिहान उठेर कुद्नु, जुन चाहिँ म गर्न सक्दिनँ। अब बढे नि बढोस् न, भुँडीले चन्द्रमा छुने होइन। छोए पनि कहिलेकाहीँ त्यो सार्वजनिक गाडी चढ्दा कसैको कम्मर कम्मरसम्म होला। भुँडीको 4वटा साइज हुँदो रहेछ, मैले अनुसन्धान गरेको कुरो, बजारमा देखेको कुराहरू। एउटा स्मल साइज, यो स्मल साइजको भुँडी भनेको चाहिँ नलागेको भुँडी, नर्मल भुँडी क्या। अनि दोस्रो नम्बरको यो मिडियम साइजको भुँडी, यो मिडियम साइजको भुँडी चाहिँ भात खाँदाखेरि मात्रै लाग्ने, खाएको 1 घन्टा पछि जस्ताको तस्तै, डोरेसको जस्तो ठ्याक्कै। ल क्या थाहा पाइदिरा दाइ, तपाईँ ज्योतिष हुनुपर्ने मान्छे। अनि मिडियम भने चाहिँ यो तेस्रो टाइपको भुँडी, यो मेरो जति बेला नि 3 थाल भात भुँडीमै बोकेर हिँडे जस्तो। पहिला पहिला त क्या सजिलो हुन्थ्यो, मतलबै हुन्थेन। अब अहिले इन्टरभ्यूमा जानुपर्छ, फोटोसुटमा जानुपर्छ, त्यसैले म खानै नखाइकन जान्छु, फेरि 4 थाल हुन्छ। चौथो नम्बरमा आयो एक्सेल साइजको भुँडी। यो एक्सेल भनेको चाहिँ भ्रष्टाचारी भुँडी। यो भुँडी हुने मान्छेहरू लाइनमा बस्दाखेरि छुट्टै एकजनाको ठाउँ खाइदिन्छन्। भुँडीको तल के अब्जेक्ट छ ब्याक नसरिकन देखिँदैन। नाइट गाडी चढ्दाखेरि अगाडि बसेको मान्छेको सिट नै फोल्ड हुँदैन। एउटा घटना मसँग घटेको घटना हो। अनि बाइकमा पेट्रोल हाल्न पऱ्यो भने भुँडीले ट्याङ्की छोपेर ओर्लिनुपर्छ। हो, साँच्ची हो। अनि अगाडिपट्टि टेबलमा टिभी छ, त्यो टिभीको लेभलमा यतापट्टि खाट छ, खाटमा सुतेर उत्तानो परेर एउटा मात्रै सिरानी हालेर टिभी हेर्न खोज्यो भने आधी भुँडी आधी टिभी देखिन्छ। जुत्ताको तुना लाउने काम त यस्तो मान्छेबाट असम्भव। आफ्नै नाइटोको भुवा समेत ऐना हेरेर निकाल्नुपर्छ। 3 वर्ष खाँडी बसाइले मेरो भुँडी पनि पहिला एक्सेल साइजको थियो। फर्केर आउने भने त एयरपोर्टमै हो। म एयरपोर्टको ढोकाभित्र थिएँ, भुँडी ढोकाभन्दा बाहिर, मभन्दा अगाडि। एकछिन त हो हल्ला भएछ, आन्तरिक र बाहिर उडानै बन्द गर्यो। म चुप लाएर बसेँ। लास्टमा पुलिस त मैतिर बन्दुक तेर्साएर आउँछ, कोहीले बम त कोहीले सुन राखेको छ अरे। सुन कहाँ राखेको छ यदि त्यो थाहा पाउनु छ भने जेठ 3 गते जात्रै जात्रा हेर्न जानु। त्यति बेला म फिल्म हेर्न जाँदाखेरि मलाई बिचतिरको सिटै दिन्थेन क्या, भुँडीले गर्दा अरू मान्छेलाई ओहोरदोहोर गर्न गाह्रो हुन्छ अरे। जहिले पनि अगाडिको सिटमा बस्नुपर्ने। फिल्म सकेर घर जाँदाखेरि टाउको यस्तो सक्यो, सकेर हलबाट निस्केर घर नजिक पुगेँ। म यस्तो टाइममा त्यो टोलमा पुगेको छु कि जहाँ एउटा फुच्चेको बास्केटबल हराएको रहेछ। फुच्चेले मेरो भुँडीमा देखाएर ऊ त्यो अङ्कलले लुकाएको छ अरे। रामधुलाई भेटियो, मर्नु। यो भुँडीले गर्दा साथी भाइ इष्टमित्र सबको अगाडि मेरो लास्टै बेइज्जत भएको छ क्या। तपाईँहरूको पनि हुन्छ होला नि यस्तो, हुँदैन? हुन्छ नि, धेरैको हुन्छ। कहीँ कतै साथीभाइसँग राम्रो ठाउँमा खान गयो भने खाँदा खाँदै उनीहरूलाई बढी भयो भने सबले मैतिर देखाएर भन्छन्, उतैले खाइदिइहाल्छ नि। अझ थकालीमा गयो भने त थकालीको सिस्टम कस्तो हुन्छ, त्यो भात पुरा कचौराको त्यो बुट्टा ठ्याक्कै घोप्टाएर ल्याए जस्तो हुन्छ नि। सुरुमा अरूलाई एक कचौरा ल्याउँछ, मलाई सुरुमै 3 कचौरा घोप्ट्याएर त्यो 3 कचौरा सकेर मैले थप खाना मगाएँ। थप खाना मगाउँदा वेटरलाई धपेडी भयो भनेर कुकर नै ल्याएर राखिदियो। अहिले त्यो होटल घाटामा गएको छ अरे। मलाई देख्यो भने त खानै छैन भन्छ। जिम जान्छु सिक्स प्याक बनाउँछु भने यो भुँडी हुने मान्छेको कथा हो। मेरो पनि त्यस्तै, हिजो त्यो जिम जान्छु भनेको हिजो जस्तो लाग्छ, तर 5 वर्ष भएछ।
नारायण गोपालको गीत छ नि, सबले सुने हुन्छ। नारायण गोपालको गीत नसुने त मान्छे हुँदैन। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। अब यही हिसाबमा पेट बढ्दै गयो भने पेटमाथि प्लेट राखी खानु परेछ, त्यही नै हुन्छ। अनि भुँडी हुनेहरू जादुगर हो। कहीँ कतै पार्टीतिर जाँदाखेरि राम्रो क्यामेराम्यान अगाडि उभिएको छ भने भुँडी गायब हुन्छ। केटी अगाडि परोस् त सलाचुलुत्त भुँडीभित्र छाती बाहिर। त्यति बेला केटीहरूले दाइ फलानु ठाउँमा जाने बाटो कता हो, कताबाट हो भनेर सोध्छन्। अनि फेरि कोही बेलामा चाहिँ तान्दा तान्दा अति नै हुन्छ, त्यति बेला छोडिदियो मजाले। अनि फेरि त्यही केटी घुमेर आएर फर्केर अङ्कल फेरि भन्नु न कुन बाटो रे, दाइबाट एकैचोटि अङ्कल तरिका हो भन्थ्यो डोरेसले भइदिया भए। अनि मेरो एउटा साथी छ, उसको चाहिँ भुँडी नै स्वाग। हामी त केटी देख्न साथ भुँडीभित्र छाती बाहिर हुन्छ नि, उसको चाहिँ भुँडी यस्तो। अहिले त झन् चिम्पान्जीवाला टी सर्ट आएको छ, त्यो ठ्याक्कै चिम्पान्जीको मुख यस्तोमा पर्ने क्या। त्यो टी सर्ट लाएर केटी जिस्काउँदै बस्छ। ए मोरा, त्यो केटी जिस्काएको होइन, त्यो तर्साएको हो। हाम्रो टोलमा मेरो जस्तै भुँडी हुने अरू दुईवटा महिला थिए, उनीहरू 9 महिनापछि स्लिम भए, म जस्ताको त्यस्तै छु। यसलाई भन्छ इभरग्रिन। त्यो बास्केटबलवाला फुच्चेले समेत हेपेर अङ्कल कहिले जन्मिन्छ दिन्छ भने। अब बच्चालाई कुट्नु भएन, अब हातपात गरेर गालीसाली गर्नु त भएन नि। हेर बाबु यो बच्चा जन्माउने काम मबाट हुँदैन भनेको सारा गाउँभरि हल्ला फिजाइदिएछ यार। मा कसम डढेलो भन्दा चाँडै हल्ला फैल्यो। त्यही हो नेपाली समाजमा। यदि त्यो फुच्चे भोलि गएर पत्रकार भयो भने के हुन्छ? सत्य समाचार कहिले पनि छाप्दैन त्यसले। नेताहरू दाँत दुखेर हस्पिटल गएका हुन्छन्, फलानुको मृत्यु भनेर हालिदिन्छ। अनि हल्ला फैल्यो छिमेक छिमेकमा, सबले पत्ता लगाउन थाले फलानाको 4-4 वर्षसम्म बच्चा नहुनुको कारण यस्तो पो रहेछ। हलेसी, म हलेसीमा गएँ, म धर्मकर्ममा अलिक बढी नै विश्वास गर्छु। त्यहाँ एउटा प्वाल छ, त्यहाँबाट निस्किसकेपछि मान्छे स्वर्ग पुग्छ अरे। म ननिस्किकन स्वर्ग पुग्न लाथेँ। त्यहाँ बुढीले कसको पाप बोकेर आयो रे, मर्नु। ससुरालीमा पूजा थियो, पूजामा गइसकेपछि ज्वाइँ के छ हालखबर, सन्चै हुनुहुन्छ हुनुहुन्न, सोधपुछ केही पनि छैन, सिधै निराश नहुनु, जे हुनु भइगयो, दुनियाँ टेस्ट ट्युबमा छ। OMG I'm shocked. मन त थियो 12वटा बनाएर फुटबल टिम बनाउनलाई, तर गतिलो कमाइ छैन। बाँदरको बच्चा होइन, दिनमा 2 छाक दुध खुवाइदियो, रुख रुखमा गएर उफ्री, मन्दिरमा गएर बस, पोका बस्या पोका मान्छे देख्यो कि लुट। पूजा सकेपछि थाहा भयो त्यो पूजा मेरै लागि रहेछ। अब अति नै भयो, बेजतै भयो भनेर जिम गएँ। ढोकाबाट छिरा मात्रै थिएँ, जिमवाला नै मभन्दा ठुलो भुँडी लिएर बसिरहेको रहेछ। मलाई देख्ने बित्तिकै छाती बाहिर भुँडीभित्र। एक महिनामा मेरो जस्तै हुन्छ तपाईँको रे। मनमा नै भनेको तेरो जस्तै भएर घटाउन आएको छु साला। सोधेँ कति हो दाइ जिम गरेको? एडमिसनको 1500, जिम प्लस कार्डियो 1500। OMG I'm shocked. कोठा भाडाभन्दा महँगो, तर घटाउनु त पर्यो। पुरै बेजत भएको छ समाजमा, साथीभाइको अगाडि, इष्टमित्रको अगाडि। एक महिना भयो अहिले जिम सुरु गरेको, मैसँग पैसा लिएर मलाई उठबस गराइरहेछ। तर जसले जे भने पनि यो देश चलाउने, गाडी चलाउने, बिजनेस चलाउने यो सब भुँडी भएकोले हो। भुँडी नभएको नेतालाई त जनताले नि पत्ताउँदैनन्। भुँडी नै रहेछ तपाईँको, कसरी भोट दिनु भन्। अनि फेरि यिनीहरूको स्ट्रगलिङ पिरियडमा कुनै पनि नेताको भुँडी नै हुँदैन। जब नेता बन्छन्, पार्टीमा पुग्छन्, सत्तामा पुग्छन्, दुनियाँको खाँदा खाँदा ब्याउन मात्रै बाँकी हुन्छ। अनि कुनै ड्राइभरहरूको भुँडी पनि यति ठुलो हुन्छ कि स्टेरिङ नै घुम्दैन। अस्ति म बाइकको अगाडि थिएँ, पछाडिपट्टि गाडी थियो, हर्न बजाएको बजाइ गर्छ, अगाडि फेरि ट्राफिक जाम पनि छैन। मलाई लास्टै रिस उठ्यो क्या। मैले बाइक त्यहीँ रोकेर पछाडि गएर थर्काउनु पऱ्यो भनेर गएको त बिचराको भुँडीले हर्न थिचिरहेको रहेछ। 7 चोटिभन्दा बढी त ट्राफिकले चिट काटेछ। मर्नु। All right, ladies and gentlemen, that's my time. See you again on next video. धन्यवाद।